आर्थिक स्थिति कमजोर छ भन्ने कुरा बुझेर यो सहयोग गर्नुहुने जितेन्द्र रायमाझी लगायत यहाँ करिब 10-12 जनाले सहयोग गर्नुभएको छ। उहाँलाई मैले विशेष धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले देश विदेशमा गएर दुःख गरेर परिश्रम गरेर कमाएको रकम यस्ता दिनदुखीहरूलाई सहयोग गर्नुपर्छ, उनीहरूको सहारा कोही छैन भनेर जसरी उहाँले आफ्नो मन प्रफुल्ल गराएर सहयोग गर्नुभएको छ, म उहाँहरूलाई पूर्ण विशेष धन्यवाद दिन चाहन्छु।
चाहिँ उहीँ हस्पिटलमा आएर आदरणीय दिदी विष्णु दिदीले आएर उहाँ आफैलाई भेटेर एउटा विशेष सहयोग गर्नुभयो। यसै बिचमा यो लिस्टभन्दा अझ बाहिर छ उहाँको रकम, त्यो रकममा उहाँलाई अझ त्यो उपचारमा उहाँको सहयोगले पनि थप एउटा चाहिँ उहाँको आत्मबल, उहाँलाई चाहिँ अझ एउटा चाहिँ मेरो साथी रहेछन्, मेरा कोही रहेछन्, मेरा आफन्त यिन रहेछन् भनेर उहाँलाई पनि एउटा कोही नभए पनि हामी छौँ भन्ने महसुस भएको छ।
75,000 रुपियाँ पैसा बुवाको लागि उपचारको लागि भनेर उठेको छ। यो पैसा उहाँलाई जति उपचार गर्नको लागि खर्च भएको छ, यो खर्च हामीले चाहिँ सबै ऋण तिर्दिनेछौँ र बचेको पैसा हामी आफै स्वयं हामीले ब्याङ्कमा लगेर जम्मा गरिदिनेछौँ। बुवालाई वृद्ध भत्ता आउँछ, वृद्ध भत्ता आउँछ नि बुवा होइन? आउँछ होइन? वृद्ध भत्ता आउँछ, वृद्ध भत्ताले पनि उहाँलाई खाना लाउन पुग्छ र बाँकी बचेको पैसा चाहिँ उहाँलाई केही दुख बिमार पर्दाखेरि बचेको पैसाले चाहिँ उपचार गर्न मिल्छ। म आज यस अभियानमा जुन यो ठाउँमा यस्तो खालको समस्या छ, नगरपालिकाबाट हामीले सकेको सहयोग गर्छौँ, तपाईँ पनि गएर भिडियो बनाएर केही सहयोग गरिदिनुहोस् भनेर चाहिँ हाम्रा वडा अध्यक्ष जुन रविन्द्र खत्री हाम्रो साथमै हुनुहुन्छ, त्यस्तै गरी वडा सदस्य हुनुहुन्छ देवबहादुर रायमाझी हुनुहुन्छ, उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु।
GTV हरपल तपाईको हृदयमा।
दर्शकवृन्द, आज हामीले चाहिँ जुन सेते कुमालको भिडियो सामाजिक सञ्जालमा हामीले राखेपछि विभिन्न सङ्घ संस्थाहरू, विभिन्न व्यक्तित्वहरूले चाहिँ सहयोग सङ्कलन गरेर पठाउनु भएको थियो र यो ठाउँमा यस्तो खालको समस्या छ, हामीले हाम्रो वडाको तर्फबाट, नगरपालिकाको तर्फबाट सक्दो सहयोग हामीले गर्छौँ र मिडिया मार्फत पनि तपाईँले भिडियो बनाएर अभियान चलाएर केही सहयोग गरिदिनुपर्छ है भनेर चाहिँ हाम्रो यसै वडाका वडाध्यक्ष रविन्द्र खत्रीले हामीलाई जानकारी गर्नुभएको थियो र हामीले भिडियो जुन तानसेनमा गएर हामीले भिडियो बनायौँ र भिडियोमा जुन सहयोगी दाताहरू धेरै हुनुहुन्छ, जुन सेती कुमारले आफू गर्न सक्दाखेरि धेरै सङ्घर्ष गर्नुभयो, धेरै दुःख गर्नुभयो, अहिले नसक्दाखेरि हस्पिटलको उपचार पनि जुन पैसा कतै पैसा नपुगेको कारणले गर्दा कतै उपचार विहीन हुन्छु कि भन्ने जुन डर थियो, तर त्यो डर रहेन। आज हामीले चाहिँ यति धेरै हातैभरि पैसा जुन मुठो पैसा लिएर हामी यहाँ यही घरमा आउन सक्ने भएका छौँ र विभिन्न व्यक्तिहरूले चाहिँ पैसा सहयोग गरेर पठाउनु भएको छ। मैले सबैको सर र यहाँनिर नाम प्रसारण गर्न चाहन्छु, म तपाईँलाई वाचन गरेर सुनाउन चाहन्छु। मुसिकोट नगरपालिका वार्ड नम्बर 2 मुसिकोट माझीटोल निवासी हाल गणतन्त्र चेकमा सफल व्यवसाय गर्दै आउनुभएका समाजसेवी जितेन्द्र रायमाझी र कर्ण रायमाझीको परिवारबाट नगद रु 50,000 रुपियाँ जुन सहयोग भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन चेकमा बसेर सफल व्यवसाय गर्दै आउनुभएको छ, जुन जितेन्द्र रायमाझी दाइले मलाई फोन गर्नुभएको थियो, सेती कुमारलाई के भयो, हामीले सक्दो सहयोग गर्छौँ भन्नुभएको थियो, उहाँले 50,000 रुपियाँ सहयोग गर्नुभएको छ, जुन परिवारलाई म विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी जुन मुसिकोट नगरपालिका वार्ड नम्बर 2 मुसिकोट माइत भई हाल काठमाडौँको बुढा नीलकण्ठमा बस्दै आउनुभएका निरु थापा र पुष्पा केसीको पहलमा पटलक महिला समूहको पहलमा जुन सङ्कलित रकम छ 10,000, जुन 10,000 पनि उहाँहरूले पठाउनु भएको छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी मुसिकोट नगरपालिका वार्ड नम्बर 2 अमिले माइत भई मुनपा 2 मुनपा 8 दालका घर भई हाल जापानमा रहनुहुने मन्जु रायमाझीबाट रु 5,000 सहयोग भएको छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। मुसिकोट नगरपालिका वार्ड नम्बर 8 दालका निवासी फनबहादुर रायमाझीको छोरी मनिषा कार्कीबाट पनि 5,000 सहयोग भएको छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। मुसिकोट नगरपालिका 2 अमिले घर भई माइत घर भई हाल गलकोट नगरपालिका वार्ड नम्बर 7 आगाखेत निवासी जमुना केसीबाट रु 1,000 रुपियाँ सहयोग भएको छ, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। मुसिकोट नगरपालिका वार्ड नम्बर 2 अमिले माइत भई हाल बडीघाट गाउँपालिका वार्ड नम्बर 2 खरबाङ निवासी कमला केसीबाट 1,000 सहयोग भएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी मुसिकोट नगरपालिका वार्ड नम्बर 2 अमिले माइत भई हाल सुनोल घर भई सीता खातीबाट नगद रु 1000 सहयोग भएको छ। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। मुसिकोट नगरपालिका वार्ड नम्बर 2 अमिले निवासी हरिबहादुर खत्रीबाट 1000 सहयोग भएको छ र सोही निवासी मनबहादुर खत्रीबाट पनि 1000 सहयोग भएको छ। मुसिकोट नगरपालिका वार्ड नम्बर 2 अमिले स्थायी घर भई हाल अस्ट्रेलियामा कार्यरत समाजसेवी दीपक केसीबाट नगद रु 10,000 सहयोग भएको छ। उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँले जुन सुरुमै उहाँलाई बाटो खर्चको रूपमा उहाँलाई 10,000 रुपियाँ पठाउनु भएको थियो र त उहाँलाई हामी तानसेनसम्म पुर्याउन सफल भएका थियौँ। त्यस्तै गरी मुसिकोट नगरपालिका वार्ड नम्बर 7 वामी परुवा निवासी समाजसेवी जमुना कार्कीबाट नगद रु 3,500 रुपियाँ सहयोग भएको छ। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। आफ्नो जन्मदिनको उपलक्ष्यमा चाहिँ जमुना कार्कीले सहयोग गर्नुभएको थियो, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। जम्मा गरी 75,000 रुपियाँ पैसा बुवाको लागि उपचारको लागि भनेर उठेको छ। यो पैसा उहाँलाई जति उपचार गर्नको लागि खर्च भएको छ, यो खर्च हामीले चाहिँ सबै ऋण तिर्दिनेछौँ र बचेको पैसा हामी आफै स्वयं हामीले ब्याङ्कमा लगेर जम्मा गरिदिनेछौँ। बुवालाई वृद्ध भत्ता आउँछ, वृद्ध भत्ता आउँछ नि बुवा होइन? आउँछ होइन? वृद्ध भत्ता आउँछ, वृद्ध भत्ताले पनि उहाँलाई खाना लाउन पुग्छ र बाँकी बचेको पैसा चाहिँ उहाँलाई केही दुख बिमार पर्दाखेरि बचेको पैसाले चाहिँ उपचार गर्न मिल्छ। म आज यस अभियानमा जुन यो ठाउँमा यस्तो खालको समस्या छ, नगरपालिकाबाट हामीले सकेको सहयोग गर्छौँ, तपाईँ पनि गएर भिडियो बनाएर केही सहयोग गरिदिनुहोस् भनेर चाहिँ हाम्रा वडा अध्यक्ष जुन रविन्द्र खत्री हाम्रो साथमै हुनुहुन्छ, त्यस्तै गरी वडा सदस्य हुनुहुन्छ देवबहादुर रायमाझी हुनुहुन्छ, उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। सुरुमा हामीले उहाँको अवस्थाको बारेमा त हामी धेरै बुवाबाट पनि केही कुरा थाहा पायौँ र बुवालाई बिरामी भएको कारणले उहाँलाई सबै कुरा थाहा नहुन पनि सक्छ। उहाँ चाहिँ अहिले हिजोको दिनमा जस्तो सबै कुरा सम्झन सक्ने अवस्था पनि छैन र खासमा यो अवस्थामा कसरी आउनुभयो, हामीले चाहिँ आदरणीय गुरु, हामी मेरो गुरु कौरव खत्रीसँग म केही कुराकानी गर्छु। नमस्कार।
नमस्कार।
अनि खासमा सेते कुमालको अवस्था यो हिजोको दिनदेखि अहिले खास यस्तो अवस्था कसरी आयो?
त्यो खासमा चाहिँ उहाँ चाहिँ एउटा आफ्नो पशु चौपायालाई आफ्नो पराल लिन जाँदाखेरि जो लिएर आउँदै गर्दा उहाँको चाहिँ शरीरमा त्यो फोका उठेपछि सामान्य होला भन्ने सोचेर उहाँले चाहिँ त्यो उसमा सामान्य चाहिँ यो सामान्य जो लिनुभयो सुरु सुरुमा, हुँदा हुँदै त्यो फोकाले अनि हात र चाहिँ खुट्टामा त्यो अलिकति असर पर्दै पर्दै जाँदा स्थानीय मेडिकलमा गएर उहाँले चाहिँ उपचार गर्न हामीले जो सल्लाह दिनुभयो, उहाँ चाहिँ यहीँ घरमै सन्चो होला नै निको होला भनेर बसिराख्नु भएको थियो। त्यो घाउ चाहिँ अलि चाहिँ त्यो अलि फराकिलो हुँदै गयो र घाउले अझ गाडी जाँदा अझ यसले झन् जटिल रूप दिन्छ भनेर स्थानीय मेडिकलमा हामी आफै समन्वय गरेर त्यहाँ गएर र जानु लागेको खर्च चाहिँ पछि हामी चाहिँ कतैबाट उठाएर केही गरेर हुन्छ व्यवस्था गरौँला, भत्ता आउँदैछ वृद्ध भत्ताबाट पनि केही त्यसबाट गरौँला भनेर हामीले नै समन्वय गरेर त्यहाँ उपचार गरिदिनु।
हजुर।
त्यहाँ लागेको लागत चाहिँ हामी पछि चाहिँ कतैबाट खर्चबाट हामीले कतै तपाईँलाई दिन्छौँ भनेर म आफै गएर हस्पिटलमा भनेपछि उहाँ हस्पिटलमा जानुभयो र उपचार पनि गर्नुभयो र झन्डै 15-20 दिन होइन 15-16 दिन चाहिँ त्यहाँ निरन्तर रूपमा दिनदिनै दैनिक चाहिँ घाउ सफा गर्ने र उपचार गरिराख्नुभयो। तर त्यो घाउ चाहिँ उहाँलाई चाहिँ झन् गाह्रो भएर घाउ चाहिँ अझ गहिरिँदै गयो, अझ खाल्टिँदै जाँदाखेरि उहाँ चाहिँ यहाँ गाह्रो भयो भनेपछि मैले 2-4 रुपियाँ पैसा भए त म पाल्पा जान्थेँ भन्ने इच्छा जाहेर गर्नुभयो। त्यो अवधिमा पनि हाम्रै घरमा राखेर बिहानमा घाउ सफा गर्न जाने अनि उहीँ ल्याएर खानेकुरा पनि हाम्रै घरमा आउँदा जाँदा यहाँ घरमा पनि पकाउने एक्लो मान्छे भएको हुँदा घरमा त्यहीँ खाने अनि त्यहीँ बस्ने, दिउँसभरि घर आउने। आफ्नो पनि एउटा चाहिँ गाई भएको हुँदा गाईलाई पनि आफ्नो चाहिँ अब त्यसलाई घाँसहरू हाल्न पर्ने भएको हुँदा एक्लो मान्छे र गाह्रो भएको हुँदा हामीले चाहिँ सुरुमा उहाँले त्यति इच्छा जाहेर गरेपछि मैले चाहिँ हाम्रो भाइ अब जेठुवाको छोरा हाल चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ, यहीँ अमिले निवासी, अहिले चाहिँ भाइलाई चाहिँ मैले यस्तो यस्तो भयो उहाँ चाहिँ अब चाहिँ उहाँलाई चाहिँ उपचार गर्न पाल्पा समेत लैजाउँ, त्यसपछि केही कतैबाट फेरि अर्को हात थापौँला कसैलाई भनौँला भनेको भाइले दीपक केसीले अहिले हाल चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ। उहाँ चाहिँ यो भिडियो हेरिराख्नु भयो भने हाम्रो जेठुवाको छोरा सुबेदार स्वर्गीय हिराबहादुर खत्रीको छोरा हाल चाहिँ अस्ट्रेलिया।